सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
राजेश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, कहिले आउनुभयो डिभिजनमा र आइसकेपछि अहिलेको अवस्था के हो, गतिविधि क्रियाकलाप कामहरू के भइरहेका छन्, जानकारी गराइदिनुहोस् न।
म त्यहाँ तपाईँको भदौको लास्टतिर हो।
हजुर
त्यसपछि यो नयाँ सबै योजनाहरू जुन कार्यान्वयन गर्नुपर्ने थियो त्यो योजनाहरू हामीले अहिले ठेक्कापट्टा निकालेर अहिले ठेक्कापट्टाको प्रक्रियाहरूमा सम्झौता गर्ने क्रममा अहिले ठेक्काहरू हुनुहुन्छ।
हजुर
अहिले सबै लगभग अब 50% जति हामी सम्झौता गरिसक्यौँ, लगभग 50% जति अहिले टेन्डर प्रक्रियामा छन्।
हजुर।
त्यो पनि अब लगभग यही 10-15 दिनमा हामीले सम्झौता गरेर अब फिल्ड मोबिलाइज गर्छौँ कन्ट्र्याक्टरलाई।
सर, हजुर भदौमा आउनु भएको रहेछ, गएको आर्थिक वर्षमा तपाईँ यहाँ हुनुहुन्थेन, त्यही पनि तपाईँलाई केही जानकारी होला गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू, योजना का सम्पन्नताका कुराहरू, गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो भनिदिनुहोस् न।
गएको आर्थिक वर्षमा बजेट अभावले गर्दा कामहरू गराउन सकिएन। जस्तो मैले त्यहाँ बुझ्दाखेरि, त्यहाँ हाजिर भएपछि हेर्दाखेरि केही योजनाहरू चाहिँ बजेट अभावले गर्दा अल्पत्र परे। त्यो योजनाले पनि हामीले चाहिँ अब पहल गरेर थप विनियोजन होस् र थप गर्न सकौँ भन्ने हिसाबमा म खोजिरहेको छु।
हजुर
र बाँकी समग्रमा हाइवे मेन्टेनेन्सका कुरा भयो, पुल सम्पन्न गर्ने कुरा भयो, केही क्रोनिक पुलहरू छन् त्यसलाई पनि निकास भएको छ। लगभग दुईटा पुल सम्पन्न भएर अब जाउँछ गरेका छौँ हामीले पहिला त्यो हिसाबमा छ।
सर, तपाईँहरूले गर्नुपर्ने धेरै रहेका छन् कामहरू होइन? जनताको गुनासो के आयो भने जसरी अगाडि बढ्नुपर्ने हो सडक डिभिजन कामको लागि त्यसरी अगाडि बढ्न सकेन, तपाईँको रफ्तारमा काम भएन भन्ने गुनासो छ, के भन्नुहुन्छ सर?
हजुर, बजेट विनियोजन मैले भनिहालेँ तपाईँलाई, त्यो बजेट विनियोजनको अभावले गर्दा र सङ्घीय कार्यालय अब चाहिँ पहिला जस्तो अब कस्तो भयो भन्दाखेरि प्रादेशिक स्थानीय काम सबै डिभाइड भएको कामहरू योजनाहरू सबैको इन्भल्भमेन्ट भइसकेपछि अलिकति हाम्रो कति चाहिँ बजेट विनियोजन चाहिँ कम हुने, त्यसले गर्दा पनि अलिकति हाम्रो कामहरू चाहिँ सुसारका चाहिँ छन्। सङ्घीय कार्यालयहरूका कामहरू चाहिँ त्यतै छ अवस्था।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति आएको छ, कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता कार्यक्रमहरू रहेका छन्, योजनाहरू रहेका छन् यो आर्थिक वर्षमा?
अहिले हामीलाई चाहिँ वैकल्पिक सहायक राजमार्ग अन्तर्गत लगभग 20वटा बाटा छन् र सबैमा 1-1 करोड रुपियाँ विनियोजन भएका छन् दुईटा जिल्लामा, कैलाली र कञ्चनपुरमा। सो अन्तर्गत त्यो ठेक्काहरूलाई हामीले अहिले कार्यान्वयन गर्न चाहिँ ठेक्कापट्टा प्रक्रिया अहिले समयमै गरिसकेका छौँ। सबै थोक समयमै सम्झौता भएर काम सुचारू हुन्छन् अहिले। र यो साल चाहिँ हामीले लगभग 100% नै प्रगति हासिल गर्छौँ। र अहिले पनि हाम्रो बजेट अभावकै समस्या चाहिँ निर्वाचन सडकहरूमा हरेक निर्वाचन सडकमा एक निर्वाचन एक सडक अन्तर्गत काम गरिरहेका छौँ। र सो अन्तर्गत बजेट अभाव भएन भने हामीले सायद त्यो निर्वाचन सडकहरू यो अभावमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
सर, तपाईँहरूले मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ, यो पाटो कसरी अगाडि बढेको छ, कहाँ कहाँ गर्न सक्नु भएको छ र यो आर्थिक वर्षमा कहाँ कहाँ गर्नुपर्ने देखा परेको अवस्था हो सर?
हाम्रो मर्मत सम्भारको अवस्था हेर्ने हो भने जस्तै हामीले हेर्ने भनेको चिसापानीदेखि गड्डा चौकीको हाइवे मर्मत सम्भारका हेर्छौँ। त्यसमा पनि बजेट एलोकेसन र राज्यको नीतिमा चाहिँ अब केही आवामै अब हामीले त्यसलाई 4 लेनमा जाने भन्ने स्ट्राटेजी राज्यले लिएको छ। सो अन्तर्गत त्यसमा चाहिँ अब 4 लेनमा पुगिसकेपछि अहिले गरेका कामहरू केही कुराहरू उपलब्धिमूलक होस् भन्ने हिसाबमा मात्रै हामीले मर्मत सम्भारको हिसाबले चलाइरहेको अवस्था छ। र त्यसले गर्दा हामीले पनि बजेट अभाव, त्यसमा चाहिँ बजेट चाहिँ सफिसियन्ट अहिले विनियोजन नहुने, किन भन्दाखेरि अहिले लगानी लगायो भने भोलिका दिनमा त्यो चाहिँ खेर जान्छ फोर लेन गर्दाखेरि त्यो हिसाबमा राज्यले थोरै चाहिँ विनियोजन गरेर राजमार्ग चाहिँ सञ्चालन गर्ने अवस्था रहेको छ हाम्रो चाहिँ।
सर, तपाईँले भनिराख्नु भएको छ बजेट अभाव, अन्य पनि केही कारणहरू रहेका छन् होला नि, जस्तै भनेकै समयमा योजनाहरू आयोजना हामीले सम्पन्न गर्न सकिँदैन, लापरवाही तपाईँहरूको हुन सक्ला अथवा निर्माण व्यवसायको हुन सक्ला, र जसले लापरवाही गर्छ त्यस्ता निर्माण व्यवसायहरूलाई तपाईँहरूले कारवाही पनि गर्नुहुन्छ होला, के छ सर?
एकदम हामीले त्यो काम नगर्ने ठेकेदारले कारवाही गरेका छौँ। अहिले पनि हामीले कतिको पेचकी लिएर बसेका छ, पेचकी तानेका अवधिमा मैले नै कति कन्ट्र्याक्टरको पेचकी तानेको अवस्था छ। काम नगर्ने पुलमा 2 साल 3 सालदेखि अल्पत्र बसेर पुलहरूमा काम सुचारू भएका छन्। अब त्यो हिसाबमा हामीले पनि अब आफ्नोतिरबाट पहल गरिरहेका छौँ। यो देशका कन्ट्र्याक्टर नै एउटा के छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ अलिकति आर्थिक स्थितिमा अर्को पनि कमजोर अवस्थामा पुग्ने र त्यो मार्केटले गर्दा उहाँ हामीले पनि त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर चाहिँ निर्माण काममा पनि पर्दो रहेछ र सोही अनुसार हामीले पनि अहिले र हामीले लगभग यो आवामा हामीले 100% प्रगति हासिल गर्छौँ भन्ने लक्ष्य छ हाम्रो।
सर, तपाईँहरूले सडक बनाउनुहुन्छ, पुल बनाउनुहुन्छ, पुल कहाँ कहाँ बनिरहेको अवस्था हो सर हाम्रो दुईटा जिल्लामा?
मैले हजुरलाई अब यसरी योजनाहरूको जानकारी मैले कार्यालयमा आएर एकचोटि हजुरले सबै रातो किताबमा भएका विनियोजन भएका कैलाली र कञ्चनपुर अन्तर्गतका रातो किताबमै प्रकाशन भइसकेका योजनाहरू छन्। त्यसमा मैले हजुरलाई जानकारी दिन सक्छु।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो यस निकायमा र सुशासन कायमका लागि भएका प्रयासहरू तपाईँबाट के हुन् त?
हामी जति टेन्डर प्रक्रिया छ सबै अनलाइन माध्यमबाट नै हामीले बोलपत्र आह्वान गर्ने, बोलपत्र अनलाइन प्रक्रियाबाट नै हामीले ग्यारेन्टीहरू भेरिफिकेसन गर्ने, ब्याङ्कहरूका ग्यारेन्टीहरू क्लेम गर्ने र अनलाइन माध्यमबाट नै हरेक कुराहरू हाम्रो अनलाइन नै छन् अहिले। र सो अनुसार हामीले अनलाइन पत्रिकामा नै टेन्डरको आह्वान गर्ने, अनलाइनबाट नै सबै जानकारी गरिरहेका छौँ प्रत्यक्ष रूपले एकदम सुशासन तरिकाले। र सोही अनुसार अन्तर्गत हामीहरू कहाँ सूचना अधिकारी तोकेर अरू वडा पक्षदेखि लिएर हरेक कार्यालयको गर्ने गतिविधिहरूले हामीले पनि त्यो अनुसार अवलम्बन गरेर विकास निर्माण काम अगाडि बढिरहेको अवस्था छ।
सर, सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउन सक्नु भएको छ?
हटाएका छौँ। 25 मिटरभित्रका संरचनाहरू कसैले उ गर्छ भने त्यसलाई अवैध संरचना हामीले उ गर्ने र त्यसलाई हटाउने काम हाम्रो कार्यालयले गर्छ।
सर, विशेष कस्ता व्यक्तिबाट अथवा सङ्घ संस्थाबाट अतिक्रमण भएका छन् हाम्रो?
हजुर,
व्यक्तिबाट भएका छन् कि अतिक्रमणहरू सङ्घ संस्थाबाट भएका छन् सर हाम्रो दुईटा जिल्लामा?
होइन, अहिले हाइवेको खण्डमा हेर्ने हो भने त्यस्तो व्यक्तिगत र कसैबाट अतिक्रमण भएको अवस्था छैन र कतै कसैले मिच्ने प्रयास गर्छ भने त्यसलाई हामीले तुरन्त कार्यान्वयन चाहिँ गरिरहेका छौँ, कारवाही प्रक्रिया अगाडि बढाइरहेका छौँ।
सर, तपाईँहरूले जेब्रा क्रसिङ पनि निर्माण गर्नुपर्ने हुन्छ, ट्राफिक साइनहरू पनि लगाउनु पर्ने हुन्छ ठाउँ ठाउँमा, होइन सर? त्यो कतिको गरिरहेको अवस्था हो सर दुईटा जिल्लामा?
अब हामीले बजेट जति विनियोजन हुन्छ त्यो हिसाबले हामीले चाहिँ जेब्रा क्रसिङदेखि लिएर हाइवेमा अब त्यो कुराहरू, बजार एरियाहरू त्यो गर्ने प्रयासहरू हामीले गरिरहेका छौँ। अहिले
सर, तपाईँहरूको ल्याब पनि रहेको छ, यहाँ ल्याबमा के के टेस्टहरू हुन्छ, यहाँ नगर्ने सक्ने टेस्टहरू कहाँ पठाउने गर्नु भएको छ, के छ सर?
केन्द्रीय प्रयोगशाला काठमाडौँमा छ हाम्रो, फेरि एउटा अर्को टेस्ट गर्ने निकाय।
हजुर,
केही टेस्टहरू हामीले गर्छौँ भने केही टेस्टहरू हामीबाट सम्भव भएन भने त्यहाँ पठाउँछ र त्यहाँबाट पनि सम्भव भएन भने हामी प्राइभेट जहाँबाट हुनसक्छ त्यहाँ हाम्रो प्रतिनिधि पठाएर त्यहाँबाट हामीले गराउने गरेका छौँ।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यसका फाइदाहरू के भइरहेका छन्, त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब त्यो जुन निकायहरू हुनुहुन्छ सङ्घीय मान्यजीहरूसँग, सङ्घीय योजनाहरू, सङ्घीय कार्यालयहरूबाट, जिल्ला प्रशासन कार्यालय र हाम्रो माथिल्लो निकाय सङ्घीय परीक्षा कार्यालय सुर्खेत, सडक विभाग सबैले हामीले सहकार्य गरेरै काम अगाडि बढाउनु पर्दो रहेछ। किनभने हाम्रो बजेट अभावदेखि लिएर अरू समस्याहरू उता उता एडजस्ट हुने भएकोले त्यो हामीले रिपोर्टिङ गरिरहेको अवस्था हुन्छ।
सर, अनियमितता, यो आर्थिक चलखेल पनि बढी हुन्छ, निर्माण व्यवसाय र तपाईँहरूको बिच पनि केही मिलोमतो हुन्छ भनेर जनताले गुनासो गर्नुभएको छ, एउटा आरोप लगाउनु भएको छ, होइन? तपाईँ त प्रमुख हुनुहुन्छ, यो कुरा केही रहन्छ र हाम्रो यहाँ?
त्यो विषय केही पनि हामीले गर्ने गरेका छैनौँ। आरोप लगाउनेले त आरोप लगाउनै पर्यो, योजना हेर्नु पर्यो, योजनाको काम हेर्नु पर्यो। बाँकी अब भन्न त के भन्न सकेँ मैले। अब हामीले पनि प्रत्यक्षदर्शी रूपमा हामीले प्रत्यक्ष तरिकाले हरेक कुरा अनलाइन माध्यमले ठेक्कापट्टा प्रक्रिया गर्ने, जनताकै सामुन्ने काम गर्नुपर्ने सबै थोक हामीले पनि गरिरहेका छौँ। त्यो भएर अब आरोप निराधार आरोप अब मैले त्यसमा केही खण्डन गर्न योग्य छैन।
सर, तपाईँहरूले मर्मत सम्भार गर्नुहुन्छ नि, यो मर्मत सम्भार गर्नुभन्दा अगाडि केही प्रक्रियाहरू पनि हुन्छन् होला सर, होइन? यो मागको आधारमा गरिन्छ, आवश्यकताको आधारमा गरिन्छ, कसरी यो मर्मत सम्भारलाई अगाडि बढाइन्छ सर?
हजुर, त्यो मागको आधारमा गरिन्छ। हरेक साल सडक विभागले एउटा एनुअल प्रोग्राम गर्छ। त्यो एनुअल प्रोग्राम अन्तर्गत हामीले चाहिँ मर्मत सम्भारका कुराहरू राख्छौँ र त्यहाँ मर्मत सम्भारका कुराहरू चाहिँ त्यहाँबाट जुन हिसाबले एलोकेसन हुन्छ त्यसमा पनि हामीले मागेको अनुसार 100% एलोकेसन हुँदैन। त्यसले गर्दा पनि हामीले समस्या भएको कुरा हुन्छ। र बाँकी त्यसपछि बर्खामा आउने त्यो डिजास्टरले गर्दा पनि अलिकति लागत अनुमानहरू थप्ने उ गर्ने हुन्छ। अहिले अब जस्तै सुरा कलभर्ट कुनै भत्क्यो, एउटा हाइवे राजमार्गमा कलभर्टहरू भत्के, यो डिजास्टरहरू भयो, यसको लागि थप बजेटहरू एलोकेसन भइसकेको छैन। त्यो कुराहरू हजुरहरूले आवाज उठाइदिँदा राम्रो होला।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ?
हस्, धन्यवाद।
भावी सोच योजना तपाईँ त्यसै गरेर डिभिजनको केही रहेको छ?
डिभिजनको आफ्नो हामी इम्प्लिमेन्ट एजेन्सी हो। इम्प्लिमेन्ट एजेन्सीले चाहिँ जुन नेपाल सरकारले योजनाहरू कार्यान्वयन गर्ने जिम्मा दिन्छ त्यो योजनामा चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने हो।
हजुर,
हाम्रो आफै कुनै भावी कार्ययोजना बनाउने र हामीले त्यसरी चाहिँ अगाडि बढ्ने हुँदैन। राज्यले बनाएकै कार्ययोजना अनुसार हामीले अगाडि बढ्नु पर्दो रहेछ। त्यो हिसाबले हाम्रो योजनाहरू कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने इकाइ पर्छ हामी, त्यही भएर कार्यान्वयन गर्ने पाटो मात्रै हामीले हेर्ने हो। बाँकी योजना बनाउने, नयाँ योजना थप्ने, नयाँ बाटो योजना ल्याउने त्यो कामहरू यो कार्यालयले गर्दैन।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।